नमस्कार दर्शकबिन, आज हामीसँग टिकटकमा निकै भाइरल हुनुभएका धनबहादुरसँग कुराकानी गर्दैछौँ। दर्शकबिन, उहाँसँग कुराकानी गर्नको लागि हाम्रो अफिसमा आइसक्नु भएको छ। यतिखेर हामीसँग टिकटकमा निकै भाइरल हुनुभएका धनबहादुरसँग कुरा गर्छौँ। धनबहादुरजी, स्वागत छ हाम्रो शारदा खबरमा।
स्वागत छ हजुर, नमस्कार।
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम धनबहादुर खत्री हो बड्डौ, सल्यान कालिमाटी वार्ड नम्बर 3 मा बस्छु म।
ए, 3मा बस्नुहुन्छ। अनि टिकटकमा निकै भाइरल हुनुभएको छ।
भाइरल त अरू के छ र, अब साथीभाइहरू चाहिँ उहिलेदेखि चाहिँ अब कालो गोरो भनेर चाहिँ जिस्काइरहने हाम्रो आदत हुन्थ्यो स्कुल पढ्ने बेला होइन। त्यही भएर एकजना मेरो साथी हुनुहुन्थ्यो थिया बड्डा एउटा माइला चाहिँ भन्ने, माइला कता छस्, केही गोरै गोरो भइछस् त, तैँले त पैसा नकमाए छाला कमाएछस् माइला, छाला कमाएछस्, माथि हाम्रा कान्छा बाबु छोरो माइला त अलि राम्रो पनि सप्री आउँछैन बा भाइ, कति मिठो बोली हो, म त रहरले पनि मरिगएँ माइला, कहिले आउने होस् घर भनेर मैले एउटा चाहिँ भिडियो बनाएको थिएँ। सबै साथीहरूले विदेशमा गएका साथीभाइहरू सबैले मन पराइदिनु भएको थियो, अत्यन्तै म पनि खुसी छु। अहिले पनि टिकटक चाहिँ चलाइरहेको छु बड्डो।
टिकटकमा चाहिँ निकै रुचाइराख्नु भएको छ। परदेश गएको साथीहरूलाई चाहिँ भन्नुभयो,
साथीहरूलाई अब मनोरञ्जन चाहिँ राम्रै भएको छ।
मनोरञ्जन लिइराख्नु भएको छ, अहिले टिकटक बनाइराख्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ साथीहरूले, अझै बनाउनु पर्यो भन्ने कस्तो पर्यो?
कुनै न कुनै नयाँ कन्टेन्ट ल्याएर आउनु पऱ्यो बड्डौ। अब त कता छौ क्या छौ भन्न पनि भन्नुहुन्छ, यस्तै छु बस्ने मुखमा क्या काम हुन र, अब चाहिँ गोठेलामा चाहिँ जिन्दगीमा बसेको मान्छे, अब जति भए पनि दाइ भाइ इष्टमित्र सबैलाई चाहिँ गोरो भएपछि राम्रो हुन्न चाहिँ भन्ने कुरा चाहिँ यो भिडियोले चाहिँ मूल्याङ्कन गराउँछ बड्डौ।
अनि तपाईँ चाहिँ शारदा खबर खोज्दै खोज्दै आइजानु भएको रहेछ।
खोज्दै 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 आउँ, तिमीहरू चाहिँ कुलबहादुर र चाहिँ तपाईँको चाहिँ रूपलाल बुढाथोकी चाहिँ दुईटाको अब जोरी ढुकुर जस्तो भएर चाहिँ कालीमाटीमा चाहिँ सत्य तथ्य समाचार ल्याउँछन् अरे बड्डाहरूले भनेपछि झुटा ल्याउँछन् कि सत्य ल्याउँछन् गइजाउँ त भन्ने आउँछ र बड्डौ।
अरे अब हामी शारदा खबरमा आम दर्शकहरूले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ त?
हजुर, उनीहरूलाई म त के भन्न चाहन्छु भन्दा अब बड्डो भएर जहाँ जस्ता गुन्जिएका तिम्रो चाहिँ कसैले बोल्न नसकेका चाल्न नसकेका मान्छेहरूलाई प्रतिभा भए मान्छेलाई चाहिँ माथि उठाइदिन पर्यो, सत्य तथ्य समाचार ल्याइदिनु पर्यो बड्डौ। यो ठाउँमा अब चाहिँ जस्तोसुकै मान्छे भए पनि सानो ठुलो भेदभाव नगरी यसले केही भन्दा मार्छ कि उ गर्छ कि भन्ने डर नमान्न, आफ्ना कामलाई निरन्तर गर्छौ, तिमी दुईवटा जोरी ढुकुर अहिलेसम्म आइसकेका छौ भन्ने कुरालाई यही सुन्न आऊ, राम्रै काम गरे बड्डौ।
राम्रै काम, अब जनताको आवाज हामीले जस्ताको तस्तै नै एउटा सामाजिक सञ्जालमा चाहिँ राखिदिनेछौँ होइन।
त्यो ल्याइदिनु पर्यो, तिमीहरूले जस्तो ल्याउँछौ त्यसलाई चाहिँ सत्यको तथ्य ल्यायो ठिक गर्यो भन्न तलबाट राइट भन्ने चाहिँ बनाइदिया तिमीहरूले। हामीले कमेन्ट लेख्दाखेरि पनि हामी पनि सेयर गरिदिउँला देश।
धनबहादुरजी, तपाईँले हाम्रो जुन भिडियोहरू बेला बखतमा हामीले इन्टरभ्यू लिएका भिडियोहरू देखिरहनु भएको छ तपाईँले,
हजुर हजुर, देखाएको छु बड्डा।
त्यो हेर्दाखेरि के शारदा खबरले सत्य तथ्य घटनालाई पक्कै लिन सक्छ भन्ने विश्वास छ?
लग्छ लग्छ बड्डो, तिमीहरूले गरे अहिलेको धेरै मान्छेले सेयर पनि गरेका छन्, अब लाइक पनि गरेका छन्, अब तपाईँहरूको चाहिँ युट्युबमा पनि सब्सक्राइब पनि गरेका छन् बड्डौ। मान्छेले चाहेको यही छ, कालीमाटीमा चाहिँ मिडिया थिएन, मिडिया भए बेला म अचम्म राम्रो खुसी भ्याउँछु बड्डौ, म पनि खुसी भ्याउँछु, आम जनता पनि खुसी भ्याएन न।
हाम्रो सोच पनि त्यही हो, हाम्रो सोच पनि त्यही हो। जो भ्रष्टाचारहरू गरिरहेका हुन्छन्।
जो गरिब दुखीहरू अहिले पीडामा हुन्छन्,
हो, मैले पनि एउटा टिकटकबाट तपाईँहरूलाई अहिले भन्ने कुरा, माइला कता छस्, केही गोरै गोरो भइछस् त, तैँले त पैसा नकमाए छाला कमाएछस् भन्ने एउटा टिकटक चले बेला सबै मान्छेहरूले मलाई साथी दाइ भाइहरूले मन पराइदिएका थिए। त्यस बेला चाहिँ मलाई सहयोग गर्ने एउटा दिनदुखीहरूलाई सहयोग गर्नका लागि रुपियाँ पनि दिएका थिए। जस्ताको तस्तै मैले हेर्न एउटा धनबहादुर परियार भन्नेलाई पनि बुझाइदिएको थिएँ। त्यस्तै त्यस्तै राम्रा राम्रा काम गर्छौ भन्ने आशामा हुन्छु। केही कुरा हामीलाई पनि अबुक पुग्यो भने टिकटकमा म पनि केही कुरा सेयर गरिदिउँला। त्यस्ता मान्छेहरू आयो भने हामीले तिमीले सबैले एकनास भएर जानुपर्छ भन्ने लाग्छ मलाई।
धनबहादुरजी, यो धेरै गुनासो छ। यो वर्षौँ कालदेखि अथवा केही वर्ष अगाडिदेखि यो हाम्रो यही ढुट्यानीमा अवस्थित रहेको जुन हस्पिटल छ नि, यो हस्पिटल अहिलेसम्म बन्न सकेको छैन र यो मिडियाले बाहिर किन ल्याउन सकेको छैन भन्ने कुरा आम दर्शकहरूले गरिरहनु भएको छ। यो विषयमा हाल्नु भएको छ।
कमेन्टहरू पनि हालिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब यसका लागि त सरकारले गर्ने काम हुनुपर्छ, त्यस्तो त म क्या सकौँला, तर त्यही पनि केही गरी मिडियामा हाल्न चाहिँ हुन्छ भनेर चाहिँ गर्नु पर्यो।
यो विषयमा हामीले यस्तो बनाइरहेका छौँ। यो हाम्रो गाउँपालिकाका जुन प्रतिनिधिहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष रूपमा ल्याएर यो कुराकानी गर्नेछौँ भन्ने कुरा राखेका छौँ होइन। यो विषयमा उहाँहरू आएपछि प्रत्यक्ष रूपमा हामीले यहाँ भइरहेको के हो त भन्ने विषयमा लाखौँ दर्शक माझ यो भिडियो एक दिन हामी ल्याएर आउनेछौँ।
उहाँहरूसँग चाहिँ सरसल्लाह गर्न हुने कुरा हुन् बड्डौ तिनी। अब म त्यतासम्म जान सक्दिनँ, भयाको कुरा गर्नुपर्छ होइन। सबभन्दा तपाईँहरूले चाहिँ अध्यक्षहरूसँग, कालीमाटी गाउँपालिका अध्यक्षहरूसँग, ठुल्ठुलो मान्छेहरूसँग चाहिँ सल्लाह गरिन अगाडि बढ्ने काम चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई सिकाउनु होला, यस्तो यस्तो भिडियो खिचौँ र यो गरौँ सचेत।
होइन, आजसम्म हामीले बनाउने भए आफ्नै तरिकाले बनाउने भए बनाइसक्थ्यौँ, तर पनि प्रत्यक्ष रूपमा जुन त्योसँग सरोकारवाला व्यक्ति हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुपर्छ र प्रत्यक्ष रूपमा लाखौँ जनता सामु पुर्याउनु पर्छ भन्ने उद्देश्यले हामीले अहिलेसम्म यो भिडियो बनाउन नसकेको कुरा हो।
अब बना भयो त एकचोटि चाहिँ अध्यक्षहरूसँग सल्लाह गरिन। अब त्योभन्दा हामीले के भनौँ त, अब हामी जनताले चाहेको अब हस्पिटल सबैलाई चाहिएको हो, उहाँहरू चाहिँ कुन कारणले रोकिया छ, टेन्डरले रोकिया हो कि केले रोकिया हो, त्यो कुरा त उहाँहरू राख्ने कुरा हो। त्यतासम्म त म अब भनिसक्ने ठाउँ पनि छैन।
यो विषयमा हामी कुराकानी गर्छौँ र प्रत्यक्ष रूपमा
सबभन्दा हस्पिटल बन्नुपर्छ, हाम्रो लागि त्यही खुसीको कुरा हो बड्डा।
नत्र भने त उता दाङतिर सुर्खेततिर हस्पिटलमा जाने भइहाल्छ नि बड्डौ।
अब भयो त अब त बानी परिरहेको छौँ हामी त, अब आफ्ना गाउँठाउँमा केही उबार्ने होइन, भइहाल्यो केरा त बेच्न हामीलाई लाज लाग्छ। अब त्यस्तो हस्पिटलसम्म त हामी क्या जानौँ बड्डौ। त्यही पनि अब छाला गोरो बनाएछ भन्ने, आफ्नो छाला कालो कालै छ।
थोरै थोरै कुरा भनिदिनुहोस् न यो हस्पिटलको विषयमा मेयर उपमेयरहरूलाई र प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँहरूले चाहिँ अब मेरो विचारमा त उहाँहरूले अझै बनाउँदैछु भन्ने जस्ता कुरा सुनिरहेको छु मैले, बनाउनु पनि हुन्छ होला, किन बनाउनु भएन र।
नै बनाउने भन्दा पनि उहाँहरूलाई मिडियामा आएर भएका कुरा के हुन् त्यो कुरा बताइदिने भन्न चाहनुहुन्छ तपाईँ, बताइदिनुहुन्छ कि?
अब हामीले भनेसम्म त भनेको कुरा लाया त हो बड्डो। अब त्यति कुरा त मलाई त भन्दैछु त मैले। अब उहाँहरूले चाहिँ अब हामीले भनेको कुरा सुनेर उहाँहरूको चाहिँ ठेकदारी कुराहरू, उहाँहरूको चाहिँ टेन्डरको कुराहरू चाहिँ गरिसक्नु भयो होला। अब त्यो आउन त आउँछ होला, एक दिन त आउँछ त, जनतालाई थाहा छैन।
त्यही त जनताहरूलाई त थाहा छैन, उहाँहरूले दुःख गर्नुभयो होला कसो कारणले हो होइन, ठेकादारको कारणले पनि हुनसक्छ, उहाँहरूको कारणले त पक्कै पनि होइन होला होइन।
अब त्यो एक दिन बनाउँछु भन्ने आशा चाहिँ गर्नुभयो होला, ठेकदारकै कारणले हो भन्ने कुरा सुनेको छु मैले अहिलेसम्म है। फेरि
मैले एकचोटि मेयर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले ठेकादारकै कुराले गर्दाखेरि उसले हस्पिटल बनाउन सकेन, नबनाएको कारणले गर्दा यो अल्झिरहेको र हामी मुद्दा मामिला जुन हुन्छ नि प्रक्रियाहरू, यो प्रक्रियाको प्रोसेस चालिरहेका छौँ भन्ने कुरा मसँग गर्नुभएको थियो र उहाँले एकचोटि पत्रकार सम्मेलन गरेर यो कुरा जनता सामु पुर्याइदिएपछि झनै राम्रो हुन्थ्यो होइन।
हुन्थ्यो। अब चाहिँ बनाउनु नि हुन्छ होला उहाँले पनि अब मिडियाहरू छ्यापछ्याप्ती भइसकेको छ जताकतै, तपाईँहरू पनि आउनुभयो बड्डौ। अब चाहिँ उहाँहरूले पनि प्रोसेस चाहिँ गर्नु होला, नगर्ने भन्ने त कुरै छैन। अब चाहिएको हस्पिटल उहाँलाई मात्रै होइन, हामीलाई पनि चाहिएको हो, सबैलाई चाहिएको हो।
अहिले हामीले यो गुनासो किन ल्याएका हौँ भने जति लाखौँ दर्शकहरू हामी शारदा खबरलाई हेरिरहनुहुन्छ, उहाँहरूले यो हस्पिटलको विषयमा किन तपाईँ बोल्नुहुन्न, मौन किन हुनुहुन्छ भनेर बारम्बार हामीलाई भनिरहनु भएको छ। त्यो विषयमा तपाईँको प्रतिक्रिया हामीले के खोजेको भने उहाँहरू पनि आएर चाहिँ यहाँ भनिदिए राम्रो हुन्थ्यो, भनिदिनु हुन्थ्यो कि भन्ने हो।
अब तपाईँहरूले गएर उहाँहरूसँग राय सल्लाह गरेर यस्तो यस्तो यो कारणले हो भनेपछि भयो नि त, नत्र सल्लाह त त्यही त हो नि कुरा, नत्र म त क्या थाहा पाउँछु र बड्डो।
सल्लाह त हामी गर्छौँ।
त्यो एउटा टिकटकमा चलाएर आफ्नो चाहिँ इन्जोय रमाइलो गर्ने हो। उहिले भन्थे नि त, जस्तै उपत्ति न पापति तर्यो रापति होइन, बाबुबाजेहरूले भन्थे कि उपत्ति न पापति तर्यो रापति भन्थे। अहिले मलाई त्यो टिकटक चलाउँदा त्यस्तै त्यस्तै भन्छन् यो कालीमाटीमा, खासै त रमाइलो त कसले मान्दो र। त्यही पनि अब आम दाइ भाइहरूले, इष्टमित्रहरूले, अब विदेशतिर जोडिएका मान्छेहरूले चाहिँ रमाइलो गर्छ बड्डाले, क्या छ र काम, अब बड्डाले रमाइलो गरे आउँछ भन्ने मान्छन्। त्यसैमा म खुसी छु। कसैले राम्रो मान्छ, कसैले नराम्रो मान्छ। प्रायः यहाँ कालीमाटीमा टिकटक चलाउने मान्छेलाई अझ खास गरी टिकटक चलाउने त्यसले बसे आउँछ, गफ आउँछ, क्या छ र त्यो टिकटक चलाउने हुने क्या छ र भन्ने छ। अब एकैचोटि हामीलाई चाहिँ डल्ला खोज्ने छ, ठुल्ठुला डल्ला क्या, खाला डल्ला भन्छ त उहिले बाबुबाजेहरूले चाहिँ खाला म मरेपछि डल्ला भन्थ्यो।
हजुर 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 हजुर
हो त्यस्तै कुरा मात्रै गर्छन् यहाँ। अब गाह्रै छ। अब मिडियामा हर कुराहरूलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ आफूले हर कुराहरू सहन पर्ने चाहिँ यति अनुभव गरेर आउँछु बड्डो मैले।
अनुभव गर्नुभएको छ। यो लामो समय सँगै टिकटकमा भाइरल पनि हुनुभएको थियो र विदेशबाट पनि तपाईँको जुन टिकटक हेरिसकेपछि केही साथीहरूले होइन सहयोग पनि गर्नुभएको थियो गरिबहरूलाई।
हजुर, गर्नुभयो गरेर चाहिँ मैले तपाईँको चाहिँ 11 कट्ठा चामल दिएको थिएँ, 10 केजी दाल दिएको थिएँ होइन, त्यसरी नगद पैसा पनि दिएको थिएँ, खानेकुराहरू साबुन, अनि त्यसरी चाहिँ साबुन, लुगा, कापी, कलम अनि सबै चिज मिलाएर मैले एउटा परिवारलाई थोरै राहत चाहिँ सेवा गरेको थिएँ। सधैँ त क्या पुर्याउन सकिन्छ र बड्डो, त्यही पनि अप्ठ्यारो परिरहेको मान्छेलाई, सानसाना मान्छेहरूलाई चाहिँ अब दिन सकिन्छ जति आफ्नो राहत दिने हो, त्योभन्दा बढी दिन सकिँदैन। अझै पनि त्यस्ता कोही छन् भनेपछि म त के भन्छु भन्दा मेरो टिकटक भ्युवरहरूले मलाई साथ दिन्छन् बड्डाहरूले भन्ने आशा छ। कोही कोहीले अब चाहिँ अब अहिलेसम्म छोरी मान्छेहरूले पनि क्या छ बड्डो भन्न भन्छन्। अब कसैको कोही पट्टिले त अब गाली पनि गर्नुहुन्न, तर हामीले मनोरञ्जनका लागि मात्रै हो। फेरि मेरो भाषा आफ्नै बड्डो भन्ने
बड्डो भनिसकेपछि फेरि आफ्नै बड्डो जस्तो पनि सोच्नु होला होइन।
भन्छन् होइन। अब यस्तै छ रोनी हो।
तपाईँको एउटा रनी हो त्यो, रनी
अब हामी त यस्तै बोलियो, यस्तै चालियो, जस्तो बोलियो त्यस्तै रमाइलोको लागि हो।
रमाइलोको लागि, मनोरञ्जनको लागि।
अब हामीले चाहिँ नेगेटिभ तरिकाले चाहिँ होइन, सकारात्मक तरिकाले चाहिँ बोलेको कुरा हो यो।
धन्यवाद। हामीसँग शारदा खबरको अफिसमा आएर टिकटक भाइरल धनबहादुर केसीले रमाइला कुराकानी गर्नुभयो र शारदा खबरमा आउँदै गर्नुहोला भन्न चाहन्छौँ। फेरि पनि आउनुहोला, यस्तै रमाइलो गरौँला भन्दै हामी अहिले सबै बिदा हुन चाहन्छौँ, होइन त रूपलालजी?
ल ल हुन्छ, धन्यवाद।
नमस्कार।
सबैजनाले सब्सक्राइब गरिदिनु होला। बड्डाहरूले चाहिँ आछन् दुईवटा मिलिन, अब उहाँहरूलाई चाहिँ मिठोसँग चाहिँ माया गरिदिनु होला।
नमस्कार दर्शकबिन, आज हामीसँग टिकटकमा निकै भाइरल हुनुभएका धनबहादुरसँग कुराकानी गर्दैछौँ। दर्शकबिन, उहाँसँग कुराकानी गर्नको लागि हाम्रो अफिसमा आइसक्नु भएको छ। यतिखेर हामीसँग टिकटकमा निकै भाइरल हुनुभएका धनबहादुरसँग कुरा गर्छौँ। धनबहादुरजी, स्वागत छ हाम्रो शारदा खबरमा।
स्वागत छ हजुर, नमस्कार।
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम धनबहादुर खत्री हो बड्डौ, सल्यान कालीमाटी वार्ड नम्बर 3 मा बस्छु म।
ए, 3मा बस्नुहुन्छ। अनि टिकटकमा निकै भाइरल हुनुभएको छ।
भाइरल त अरू के छ र, अब साथीभाइहरू चाहिँ उहिलेदेखि चाहिँ अब कालो गोरो भनेर चाहिँ जिस्काइरहने हाम्रो आदत हुन्थ्यो स्कुल पढ्ने बेला होइन। त्यही भएर एकजना मेरो साथी हुनुहुन्थ्यो थिया बड्डा एउटा माइला चाहिँ भन्ने, माइला कता छस्, केही गोरै गोरो भइछस् त, तैँले त पैसा नकमाए छाला कमाएछस् माइला, छाला कमाएछस्, माथि हाम्रा कान्छा बाबु छोरो माइला त अलि राम्रो सप्री आउँछ छैन बा भाइ, कति मिठो बोली हो, म त रहरले पनि मरिगएँ माइला, कहिले आउने होस् घर भनेर मैले एउटा चाहिँ भिडियो बनाएको थिएँ। सबै साथीहरूले विदेशमा गएका साथीभाइहरूले सबैले मन पराइदिनु भएको थियो, अत्यन्तै म पनि खुसी छु। अहिले पनि टिकटक चाहिँ चलाइरहेको छु बड्डो।
टिकटकमा चाहिँ निकै रुचाइराख्नु भएको छ। परदेश गएको साथीहरूलाई चाहिँ भन्नुभयो,
साथीहरूलाई अब मनोरञ्जन चाहिँ राम्रै भएको छ।
मनोरञ्जन लिइराख्नु भएको छ, अहिले टिकटकमा राख्नु भएको छ।
हजुर,
के भन्नुहुन्छ साथीहरूले, अझै बनाउनु पर्यो भन्ने कस्तो पर्यो?
कुनै न कुनै नयाँ कन्टेन्ट ल्याएर आउनु पऱ्यो बड्डौ। अब त कता छौ क्या छौ भन्न पनि भन्नुहुन्छ, यस्तै छु बस्ने मुखमा क्या काम हुनु र। अब चाहिँ अब गोठालामा चाहिँ जिन्दगीमा बसेको मान्छे, अब जति भए पनि दाइ भाइ इष्टमित्र सबैलाई चाहिँ गोरो भएपछि राम्रो हुन्न चाहिँ भन्ने कुरा चाहिँ यो भिडियोले चाहिँ मूल्याङ्कन गराउँछ बड्डौ।
अनि तपाईँ चाहिँ शारदा खबर खोज्दै खोज्दै आइजानु रहेछ।
खोज्दै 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 आउँ, तिमीहरू चाहिँ कुलबहादुर र चाहिँ तपाईँको चाहिँ रूपलाल बुढाथोकी चाहिँ दुईटाको अब जोरी ढुकुर जस्तो भएर चाहिँ कालीमाटीमा चाहिँ सत्य तथ्य समाचार ल्याउँछन् अरे बड्डाहरूले भनेपछि झुटा ल्याउँछन् कि सत्य ल्याउँछन् गइजाउँ त भन्ने आउँछ र बड्डौ।
अरे अब हामी शारदा खबरमा आम दर्शकहरूले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ त?
हजुर, उनीहरूलाई म त के भन्न चाहन्छु भन्दा अब बड्डौ हेर जहाँ जस्ता गुन्जिएका तिम्रो चाहिँ कसैले बोल्न नसकेका चाल्न नसकेका मान्छेहरूलाई प्रतिभा भए मान्छेलाई चाहिँ माथि उठाइदिन पर्यो, सत्य तथ्य समाचार ल्याइदिनु पर्यो बड्डौ। यो ठाउँमा अब चाहिँ जस्तोसुकै मान्छे भए पनि सानो ठुलो भेदभाव नगरी यसले केही भन्दा मार्छ कि उ गर्छ कि भन्ने डर नमान्न आफ्ना कामलाई निरन्तर गर्छौ। तिमी दुईटा जोरी ढुकुर अहिलेसम्म आइसकेका छौ भन्ने कुरालाई यही सुन्न आऊ, राम्रै काम गरे बड्डौ।
राम्रै काम, अब जनताको आवाज हामीले जस्ताको तस्तै नै एउटा सामाजिक सञ्जालमा चाहिँ राखिदिनेछौँ है।
त्यो ल्याइदिनु पर्यो। तिमीहरूले जस्तो ल्याउँछौ त्यसलाई चाहिँ सत्यको तथ्य ल्यायो ठिक गर्यो भन्न तलबाट राइट भन्ने चाहिँ बनाइदिया तिमीहरूले। हामीले कमेन्ट लेख्दाखेरि पनि हामी पनि सेयर गरिदिउँला देश।
धनबहादुरजी, तपाईँले हाम्रो जुन भिडियोहरू बेला बखतमा हामीले इन्टरभ्यू लिएका भिडियोहरू देखिरहनु भएको छ तपाईँले,
हजुर हजुर, देखाएको छु बड्डा।
त्यो हेर्दाखेरि के शारदा खबरले सत्य तथ्य घटनालाई पक्कै लिन सक्छ भन्ने विश्वास छ?
लग्छ लग्छ बड्डो, तिमीहरूले गरे अहिलेको धेरै मान्छेले सेयर पनि गरेका छन्, अब लाइक पनि गरेका छन्, अब तपाईँहरूको चाहिँ युट्युबमा पनि सब्सक्राइब पनि गरेका छन् बड्डौ। मान्छेले चाहेको यही छ, कालीमाटीमा चाहिँ मिडिया थिएन, मिडिया भए बेला म अचम्म राम्रो खुसी भ्याउँछु बड्डौ, म पनि खुसी भ्याउँछु, आम जनता पनि खुसी भ्यान न।
हाम्रो सोच पनि त्यही हो, हाम्रो सोच पनि त्यही हो। जो भ्रष्टाचारहरू गरिरहेका हुन्छन्।
जो गरिब दुखीहरू अहिले पीडामा हुन्छन्,
हो, मैले पनि एउटा टिकटकबाट तपाईँहरूलाई अहिले भन्ने कुरा, माइला कता छस्, केही गोरै गोरो भएछस् त, तैँले त पैसा नकमाए छाला कमाएछस् भन्ने एउटा टिकटक चले बेला सबै मान्छेहरूले मलाई साथी दाइ भाइहरूले मन पराइदिएका थिए। त्यस बेला चाहिँ मलाई सहयोग गर्ने एउटा दिनदुखीहरूलाई सहयोग गर्नका लागि रुपियाँ पनि दिएका थिए। जस्ताको तस्तै मैले हेर्न एउटा धनबहादुर परियार भन्नेलाई पनि बुझाइदिएको थिएँ। त्यस्तै त्यस्तै राम्रा राम्रा काम गर्छौ भन्ने आशामा हुन्छु। केही कुरा हामीलाई पनि अबुक पुग्यो भने टिकटकमा म पनि केही कुरा सेयर गरिदिउँला। त्यस्ता मान्छेहरू आयो भने हामीले तिमीले सबैले एकनास भएर जानुपर्छ भन्ने लाग्छ मलाई।
धनबहादुरजी, यो धेरै गुनासो छ। यो वर्षौँ कालदेखि अथवा केही वर्ष अगाडिदेखि यो हाम्रो यही ढोट्यानीमा अवस्थित रहेको जुन हस्पिटल छ नि, यो हस्पिटल अहिलेसम्म बन्न सकेको छैन र यो मिडियाले बाहिर किन ल्याउन सकेको छैन भन्ने कुरा आम दर्शकहरूले गरिरहनु भएको छ। यो विषयमा हाल्नु भएको छ।
कमेन्टहरू पनि हालिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब यसका लागि त सरकारले गर्ने काम हुनुपर्छ, त्यस्तो त म क्या सकौँला, तर त्यही पनि केही गरी मिडियामा हाल्न चाहिँ हुन्छ भने चाहिँ गर्नु पर्यो।
यो विषयमा हामीले यस्तो बनाइरहेका छौँ। यो हाम्रो गाउँपालिकाका जुन प्रतिनिधिहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष रूपमा ल्याएर यो कुराकानी गर्नेछौँ भन्ने कुरा राखेका छौँ होइन। यो विषयमा उहाँहरू आएपछि प्रत्यक्ष रूपमा हामीले यहाँ भइरहेको के हो त भन्ने विषयमा लाखौँ दर्शक माझ यो भिडियो एक दिन हामी ल्याएर आउनेछौँ।
उहाँहरूसँग चाहिँ सरसल्लाह गर्न हुने कुरा हुन् बड्डौ तिनी। अब म त्यतासम्म जान सक्दिनँ, भयाको कुरा गर्नुपर्छ होइन। सबभन्दा तपाईँहरूले चाहिँ अध्यक्षहरूसँग, कालीमाटी गाउँपालिका अध्यक्षहरूसँग, ठुल्ठुलो मान्छेहरूसँग चाहिँ सल्लाह गरिन अगाडि बढ्ने काम चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई सिकाउनु होला, यस्तो यस्तो भिडियो खिचौँ र यो गरौँ सचेत।
होइन, आजसम्म हामीले बनाउने भए आफ्नै तरिकाले बनाउने भए बनाइसक्थ्यौँ, तर पनि प्रत्यक्ष रूपमा जुन त्योसँग सरोकारवाला व्यक्ति हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुपर्छ र प्रत्यक्ष रूपमा लाखौँ जनता सामु पुर्याउनु पर्छ भन्ने उद्देश्यले हामीले अहिलेसम्म यो भिडियो बनाउन नसकेको कुरा हो।
अब बना भएको त एकचोटि चाहिँ अध्यक्षहरूसँग सल्लाह गरिन। अब त्योभन्दा हामीले के भनौँ त, अब हामी जनताले चाहेको अब हस्पिटल सबैलाई चाहिएको हो, उहाँहरू चाहिँ कुन कारणले रोकिया छ, टेन्डरले रोकिया हो कि केले रोकिया हो, त्यो कुरा त उहाँहरूले राख्ने कुरा हो। त्यतासम्म त म अब भनिसक्ने ठाउँ पनि छैन।
यो विषयमा हामी कुराकानी गर्छौँ र प्रत्यक्ष रूपमा
सबभन्दा हस्पिटल बन्नुपर्छ हाम्रो लागि त्यही खुसीको कुरा हो बड्डा।
नत्र भने त उता दाङतिर सुर्खेततिर हस्पिटलमा जाने भइहाल्छ नि बड्डौ।
अब भयो त अब त बानी परिरहेको छौँ हामी त, अब आफ्ना गाउँठाउँमा केही उबार्ने होइन, भयो केरा त बेच्न हामीलाई लाज लाग्छ। अब त्यस्तो हस्पिटलसम्म त हामी क्या जानु बड्डौ, त्यही पनि अब छाला गोरो बनाएछ भन्ने आफ्नो छाला काला कालै छ।
थोरै थोरै कुरा भनिदिनुहोस् न यो हस्पिटलको विषयमा मेयर उपमेयरहरूलाई र प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
उहाँहरूले चाहिँ अब मेरो विचारमा त उहाँहरूले अझै बनाउँदैछु भन्ने जस्ता कुरा सुनिरहेको छु मैले, बनाउनु पनि हुन्छ होला, किन बनाउनु भएन र।
नै बनाउने भन्दा पनि उहाँहरूलाई मिडियामा आएर भएका कुरा के हुन् त्यो कुरा बताइदिने भन्न चाहनुहुन्छ तपाईँ, बताइदिनुहुन्छ कि?
अब हामीले भनेसम्म त भनेको कुरा लाया त हो बड्डो, अब त्यति कुरा त मलाई त भन्दैछु त मैले। अब उहाँहरूले चाहिँ अब हामीले भनेको कुरा सुनेर उहाँहरूको चाहिँ ठेकदारी कुराहरू, उहाँहरूको चाहिँ टेन्डरको कुराहरू चाहिँ गरिसक्नु भयो होला। अब त्यो आउन त आउँछ होला, एक दिन त आउँछ त, जनतालाई थाहा छैन।
त्यही त जनताहरूलाई त थाहा छैन, उहाँहरूले दुःख गर्नुभयो होला कसो कारणले हो होइन, ठेकादारको कारणले पनि हुनसक्छ, उहाँहरूको कारणले त पक्कै पनि होइन होला होइन।
अब त्यो एक दिन बनाउँछु भन्ने आशा चाहिँ गर्नुभयो होला, ठेकदारकै कारणले हो भन्ने कुरा सुनेको छु मैले अहिलेसम्म है। फेरि
मैले एकचोटि मेयर साहबसँग कुराकानी गरेको थिएँ, उहाँले ठेकादारकै कुराले गर्दाखेरि उसले हस्पिटल बनाउन सकेन, नबनाएको कारणले गर्दा यो अल्झिरहेको र हामी मुद्दा मामिला जुन हुन्छ नि प्रक्रियाहरू, यो प्रक्रियाको प्रोसेस चालिरहेका छौँ भन्ने कुरा मसँग गर्नुभएको थियो र उहाँले एकचोटि पत्रकार सम्मेलन गरेर यो कुरा जनता सामु पुर्याइदिएपछि झनै राम्रो हुन्थ्यो होइन।
हुन्थ्यो, अब चाहिँ बनाउनु नि हुन्छ होला उहाँले पनि अब मिडियाहरू छ्यापछ्याप्ती भइसकेको छ जताकतै, तपाईँहरू पनि आउनुभयो बड्डौ। अब चाहिँ उहाँहरूले पनि प्रोसेस चाहिँ गर्नु होला, नगर्ने भन्ने त कुरै छैन। अब चाहिएको हस्पिटल उहाँलाई मात्रै होइन, हामीलाई पनि चाहिएको हो, सबैलाई चाहिएको हो।
अहिले हामीले यो गुनासो किन ल्याएका हौँ भने जति लाखौँ दर्शकहरू हामी शारदा खबरलाई हेरिरहनुहुन्छ, उहाँहरूले यो हस्पिटलको विषयमा किन तपाईँ बोल्नुहुन्न, मौन किन हुनुहुन्छ भनेर बारम्बार हामीलाई भनिरहनु भएको छ। त्यो विषयमा तपाईँको प्रतिक्रिया हामीले के खोजेको भने उहाँहरू पनि आएर चाहिँ यहाँ भनिदिए राम्रो हुन्थ्यो, भनिदिनु हुन्थ्यो कि भन्ने हो।
अब तपाईँहरूले गएर उहाँहरूसँग राय सल्लाह गरेर यस्तो यस्तो यो कारणले हो भनेपछि भयो नि त, नत्र सल्लाह त त्यही त हो नि कुरा, नत्र म त क्या थाहा पाउँछु र बड्डो।
सल्लाह त हामी गर्छौँ।
त्यो एउटा टिकटकमा चलाएर आफ्नो चाहिँ इन्जोय रमाइलो गर्ने हो। उहिले भन्थे नि त, जस्तै उपत्ति न पापति तर्यो रापति होइन, बाबुबाजेहरूले भन्थे कि उपत्ति न पापति तर्यो रापति भन्थे। अहिले मलाई त्यो टिकटक चलाउँदा त्यस्तै त्यस्तै भन्छन् यो कालीमाटीमा, खासै त रमाइलो त कसले मान्दो र। त्यही पनि अब आम दाइ भाइहरूले, इष्टमित्रहरूले, अब विदेशतिर जोडिएका मान्छेहरूले चाहिँ रमाइलो गर्छ बड्डाले, क्या छ र काम, अब बड्डाले रमाइलो गरे आउँछ भन्ने मान्छन्, त्यसैमा म खुसी छु। कसैले राम्रो मान्छ, कसैले नराम्रो मान्छ। प्रायः यहाँ कालीमाटीमा टिकटक चलाउने मान्छेलाई अझ खास गरी टिकटक चलाउने त्यसले बसे आउँछ, गफ आउँछ, क्या छ र त्यो टिकटक चलाउने हुने क्या छ र भन्ने छ। अब एकैचोटि हामीलाई चाहिँ डल्ला खोज्ने छ, ठुल्ठुला डल्ला क्या, खाला डल्ला भन्छ त उहिले बाबुबाजेहरूले चाहिँ खाला म मरेपछि डल्ला भन्थे, हो त्यस्तै कुरा मात्रै गर्छन् यहाँ।
हजुर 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 हजुर
अब गाह्रै छ। अब मिडियामा हर कुराहरूलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ आफूले हर कुराहरू सहन पर्ने चाहिँ यति अनुभव गरेर आउँछु बड्डो मैले।
अनुभव गर्नुभएको छ। यो लामो समय सँगै टिकटकमा भाइरल पनि हुनुभएको थियो र विदेशबाट पनि तपाईँको जुन टिकटक हेरिसकेपछि केही साथीहरूले होइन सहयोग पनि गर्नुभएको थियो गरिबहरूलाई।
हजुर गर्नुभयो गरेर चाहिँ मैले तपाईँको चाहिँ 11 कट्ठा चामल दिएको थिएँ, 10 केजी दाल दिएको थिएँ होइन, त्यसरी नगद पैसा पनि दिएको थिएँ, खानेकुराहरू साबुन, अनि त्यसरी चाहिँ साबुन, लुगा, कापी, कलम अनि सबै चिज मिलाएर मैले एउटा परिवारलाई थोरै राहत चाहिँ सेवा गरेको थिएँ। सधैँ त क्या पुर्याउन सकिन्छ र बड्डो, त्यही पनि अप्ठ्यारो परिरहेको मान्छेलाई, सानसाना मान्छेहरूलाई चाहिँ अब दिन सकिन्छ जति आफ्नो राहत दिने हो, त्योभन्दा बढी दिन सकिँदैन। अझै पनि त्यस्ता कोही छन् भनेपछि म त के भन्छु भन्दा मेरो टिकटक भ्युवरहरूले मलाई साथ दिनु दिन्छन् बड्डाहरूले भन्ने आशा छ। कोही कोहीले अब चाहिँ अब अहिलेसम्म छोरी मान्छेहरूले पनि क्या छ बड्डो भन्न भन्छन्। अब कसैको कोही पट्टिले त अब गाली पनि गर्नुहुन्न, तर हामीले मनोरञ्जनका लागि मात्रै हो। फेरि मेरो भाषा आफ्नै बड्डो भने भन्छन् होइन।
बड्डो भनिसकेपछि फेरि आफ्नै बड्डो जस्तो पनि सोच्नु होला, होइन?
अब यस्तै छ रनी हो।
तपाईँको एउटा रनी हो त्यो, रनी
अब हामी त यस्तै बोलियो, यस्तै चालियो, जस्तो बोलियो त्यस्तै रमाइलोको लागि हो।
रमाइलोको लागि, मनोरञ्जनको लागि।
अब हामीले चाहिँ नेगेटिभ तरिकाले चाहिँ होइन, सकारात्मक तरिकाले चाहिँ बोलेको कुरा हो।
धन्यवाद। हामीसँग शारदा खबरको अफिसमा आएर टिकटक भाइरल धनबहादुर केसीले रमाइला कुराकानी गर्नुभयो र शारदा खबरमा आउँदै गर्नुहोला भन्न चाहन्छौँ। फेरि पनि आउनुहोला, यस्तै रमाइलो गर्नुहोला भन्दै हामी अहिले सबै बिदा हुन चाहन्छौँ, होइन त रूपलालजी?
ल ल हुन्छ, धन्यवाद।
नमस्कार।
सबैजनाले सब्सक्राइब गरिदिनु होला।